दर्शन। अब आज चाहिँ सुकरात, सक्रेट्सको बारेमा संक्षिप्त परिचय दिनेछौँ। अब हामीतिरको सनातनको हिन्दूहरूको दर्शन चाहिँ उत्कृष्ट कोटिको छ, उच्च कोटिको छ, तर दर्शनका मामिलामा युनान अथवा ग्रिस पनि पछि चाहिँ छैन। अनि ग्रिसको बारेमा हामीले के भन्ने गरेका छौँ भने nothing can be thought in this universe, nothing moves in this universe. यस संसारमा यस्तो कुनै चिज त्यस्तो सोच्न सकिँदैन अथवा यस संसारमा त्यस्तो कुनै चिज चल्दैन, मुभ गर्दैन जसको बिउ चाहिँ युनानमा नरोपिएको होस्। युनानको धरतीमा यस संसारभरिको सबै सोच्ने प्रणालीहरूको सिड, बिउ चाहिँ त्यहीँ भेटिन्छ। कुनै फरक नयाँ थिङ्किङ चाहिँ आउन सक्दैन, किनभने सबै फिलोसफीका बिउहरू चाहिँ युनानको चिन्तनमा छ नै। यतातिर चाहिँ युनानतिर चाहिँ एकदमै डिप सोच्नुभयो थिङ्करहरूले, एकदमै गहिरो रूपमा चिन्तन भयो। कतिसम्म भने मानवतालाई अथवा मानवलाई मानवता सिकाउने नै युनानीहरू हुन्। व्यक्ति थिए सुकरात, सक्रेट्स, 470 ईसा पूर्वदेखि 399, 399 ईसा पूर्वसम्म सुकरात सक्रिय थिए। त्यसपछि उहाँलाई बिख दियो, मारियो। सुकरातलाई नै, सक्रेट्सलाई नै हामीले फर्स्ट सिस्टमेटिक थिङ्कर, पहिलो सिस्टमेटिक थिङ्कर मान्छौँ। सुकरातभन्दा अगाडिका मानिसहरू चाहिँ सिस्टमेटिक थिङ्कर चाहिँ हुनुहुन्थेन, सोच्नुहुन्थ्यो अलिअलि, तर एकदमै अल्प हुन्थ्यो उहाँहरूको ज्ञान, एकदमै थोरै, एकदमै लिटल, त्यस्तो गहिरो त्यस्तो डिप चाहिँ हुन्थेन। एक व्यक्ति जसले सिस्टमेटिकली सोच्न सुरु गर्नुभयो त्यो चाहिँ सुकरात हुनुहुन्थ्यो। सुकरातको सम्पूर्ण जीवन नै नलेजको लागि समर्पित थियो। नलेज is virtue भन्ने गर्थे। ज्ञान नै पुण्य हो अथवा ज्ञान नै सबभन्दा ठुलो सद्गुण हो, किनभने ज्ञानी व्यक्तिले मात्रै आफ्नो ज्ञानको प्रयोगबाट त्यो भेद गर्न सक्छ कि के ठिक छ कि बेठिक छ, के सही छ कि गलत छ। त्यसकारण जति ज्ञान आफ्नो जिन्दगीमा कलेक्ट गर्न सकिन्छ त्यो कलेक्ट गर्नु पर्यो, सङ्कलित गर्नु पर्यो। अब यो सुकरातको वाणी मात्रै होइन, उहाँको कथन मात्रै होइन, उहाँको प्रयोग नै भयो, उहाँको जीवनमा यो एभिडेन्टली देखिन्थ्यो। सुकरात मूर्तिकार हुनुहुन्थ्यो, मूर्ति बनाउनुहुन्थ्यो अनि मूर्तिहरू बेच्नुहुन्थ्यो, धन्दा त्यही थियो उहाँको। तर मूर्ति बेचेर जुन कमाइ हुन्थ्यो, जुन पैसा आउँथ्यो, त्यसले चाहिँ ज्ञानमा लगानी गर्नुहुन्थ्यो। यसलाई भनिन्छ डायलेक्टिकल मेथड। डायलेक्टिकल मेथड अथवा यदि कोही व्यक्तिले के भनिरह भने त्यसको उल्टो भन्नु पर्यो, उल्टो तर्क राख्नु पर्यो। उदाहरणस्वरूप मानव एकजनाले भन्यो चन्द्रमाले चाहिँ राति प्रकाश फैलाउँछ। हजुर भन्नुहोस्, यहाँ चन्द्रमाले राति प्रकाश फैलाउँदैन, चन्द्रमाले राति माथि मात्रै प्रकाश फैलाउँछ, तल धरतीमा चाहिँ प्रकाश उसको पुग्दैन। अब दुईजनाको जब यो सोच ठोकिन्छ तब सामान्यतः एउटा बिचको बाटो निस्किन्छ। यो मेथडको प्रयोगबाट, डायलेक्टिकल मेथड युज गरेर सुकरातले ठाउँ ठाउँमा गएर ज्ञानको चर्चा गर्नुहुन्थ्यो, संवादको प्रचलनलाई बढावा दिनुहुन्थ्यो, प्रोत्साहन दिनुहुन्थ्यो। कोही केही पत्ता लाग्यो, कतैबाट कोही खबर आयो कि यो व्यक्ति ज्ञानी छ, यसले ज्ञानको कुरा गर्छ भने त्यसलाई समातेर कुनै क्याफेमा लिएर जानुहुन्थ्यो अनि क्याफेमा लम्बा चौडा चर्चा हुन्थ्यो। डायलेक्टिकली त्यो व्यक्तिले जे तर्क राख्यो त्यसको विरोध प्रकट गर्ने, त्यसपछि विरोधलाई काट्ने, अनि त्यस पछाडि थप विरोध पैदा गर्ने, अनि अन्तमा जब उहाँ सेटिस्फाइड हुनुहुन्थ्यो अनि बल्ल सुकरात घर फर्किनुहुन्थ्यो। अनि घर पुग्दा बल्ल थाहा हुन्थ्यो कि खल्तीबाट पैसा त सबै सकियो, जस व्यक्तिसँग मैले ज्ञानको चर्चा गरेँ त्यो व्यक्तिलाई 6वटा कफी खुलाएछु, पैसा मैले तिर्नु पर्यो, त्यो व्यक्तिले त तिरेन, सुहाउँदैन पनि तिराउन उसलाई। अनि उहाँको बुढी चाहिँ angry, Socrates, you have brought more misery to this family than household affairs. घरको लागि सामान ल्याउनको साटो घरको लागि दुःख मिजरीहरू लिएर आउँछस् त भन्थिन् सुकरातको बुढी। अनि यसमा सुकरातको जवाफ पनि गजबको हुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, you must thank God because you are the wife of Socrates, because the hungry Socrates is still more honored than a pig whose belly is full. पेट त सुँगुरको नै भरेको हुन्छ, जसो तसो भरिहाल्छ नि उसले आफ्नो पेट, तर त्यो सुँगुरको यो समाजमा केही इज्जत छ र? तर सुकरात भोकै छ तैपनि सबैले सम्मान गर्छन्। आफ्नो शिष्यहरूलाई पनि यही सिकाउनु भयो सुकरातले, हेर जो ज्ञानी छन् त्यसको सम्मान गर, मूर्खको सम्मान गर्न लाग्यो भने आफ्नो भ्यालु नै घट्छ, आफ्नो ज्ञान पनि घट्छ, आफ्नो बुद्धि नै घट्छ। त्यही कारणले गर्दा सुकरातका शिष्यहरू चाहिँ अलि ढिट भए, उद्दण्ड भए, अलि अटेरी भए। कोही मूर्खलाई यिनले नमस्ते पनि गर्थेनन्। यो मूर्ख यसलाई अभिवादन गऱ्यो भने, नमस्ते गऱ्यो भने हाम्रो नै बुद्धि घट्छ, यस्तो भन्छन् हाम्रो गुरु, व्यर्थमा ऊर्जा खेर नफालौँ। अब कतिसम्म फटाथे भने सुकरातका शिष्यहरू भने जसलाई नै उठाइदिन्थे। एक दिन एकजना जजलाई उठाइदिएछन्। अब पहिला जमानामा जज भनेको यो पढे लेखेर त्यो अनुसारले जज हुनेवाला प्रक्रिया थिएन। ओरेटरीको भरमा कति गफ गर्न सक्छ, कति बोल्न सक्छ, कति तर्क दिन सक्छ, अनि चुनाव हुन्थ्यो जजहरूको। अनि उल्टा सिधा आर्ग्युमेन्ट नै दिए नि के भएर, जसले बेसी तर्क दिन सक्यो, जसले बेसी आर्ग्यु गर्न सक्यो, जसले बेसी विरोध गर्न सक्यो त्यसले जित्थ्यो।
जेन तेन गरी आफ्नो कुरालाई सिद्ध गर्न सक्नेलाई जज बनाइदिन्थ्यो। अब सुकरातका केटाहरूले जजलाई समाते। अनि त्यो बिचरा जजलाई के सोध्छन् भने, सर हजुरले त मर्डरलाई फाँसीको सजाय दिनुहुन्छ, मृत्युको सजाय दिनुहुन्छ, हामीलाई बताइदिनुहोस् एउटा मर्डरको व्याख्या चाहिँ के हो, डेफिनेसन चाहिँ के हो? अब जजले पनि आफ्नो अहङ्कारमा ए यति नै थाहा छैन, murderer is a man who kills another man, हत्यारा भनेको त्यो व्यक्ति हो जसले चाहिँ अरू कुनै व्यक्तिको वध गरेर आह, हत्या गरेर आह, मारेर आह उसलाई। अनि केटाहरू भन्छन्, नो सर, यो डेफिनेसन is not correct, गलत भयो यो, हजुर जज हो, हजुरलाई थाहा छैन मर्डर भनेको के हो भने जसलाई नै फाँसीमा चढाइदिनु हुँदो रहेछ हजुर। जज के जज, ल त तिमीहरू भन त नि के हो अर्थ? अनि केटाहरूले के भन्छन्, sir you said murderer is a man who kills another man, murderer भनेको हत्यारा जसले चाहिँ अरू कुनै व्यक्तिको हत्या गर्छ, तर सिपाही के त नि त्यसो भए, सोल्जर के त अनि, पुलिस के त अनि? न्यायको स्थापनाका लागि अथवा आफ्नो देशको रक्षाको लागि यदि सोल्जरले कसैलाई, अर्को कुनै सोल्जरलाई, अरू कुनै देशको सोल्जरलाई, आफ्नो देशको शत्रुलाई मारेर आएको छ, अथवा कोही पुलिसले न्याय पालना गराउनका लागि, न्यायको स्थापनाको लागि कसैलाई दण्ड दिइराख्यो भने त्यो केसमा चाहिँ के भयो त? तिनीहरूलाई मर्डर भनेर फाँसी चढाइदिनु हजुर। जज आत्तियो, अब यसरी त कहिले सोचेकै थिएन। त्यसपछि फेरि जजले आफ्नो डेफिनेसनलाई अलिकति सुधार्छन् अनि भन्छन्, no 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 no, murderer is a man who kills other man at peace, not during war. तै पनि चित्त बुझ्दैन केटाहरूको। Sir you might have improved यो definition, but what if he is a doctor? हजुरले आफ्नो उत्तरमा अलिकति सुधार त ल्याउनु भयो, तर के थाहा यदि त्यो व्यक्ति डक्टर हो भने? अब दुर्भाग्यवश उसले कुनै रोग चिन्न सकेन, पहिचान गर्न सकेन, अनि गलत दबाई दिइदिएछ झुक्किएर, अनि एउटा व्यक्ति मऱ्यो, त्यसलाई पनि फाँसीमा चढाइदिने? अनि झस्किन्छन् जज, कसले सिकायो तिमीहरूलाई यस्तो कुरा? अनि केटाहरू गदगदाउँछन्, आफ्नो गुरुले भन्नुभयो पहिला कोही व्यक्तिलाई समातेर यो पत्ता लगा, यो निश्चित गर कि त्यो ज्ञानी हो कि होइन। अब ज्ञानी होइन भने हामी नमस्ते गर्दैनौँ त्यसलाई, ज्ञानी हो भने चाहिँ टाउको निभाउन तयार छौँ। अब अहिले हामीले थाहा पायौँ कि हजुर बिना मतलबमा बिना कारण त्यसै हावामा जोतमा जज बनेर बस्नु भएको छ, हाम्रो अभिवादन हाम्रो नमस्कारको हकदार चाहिँ हजुर हुनुहुन्न। यस्तै यस्तै कामले झन् फुर्ती बढ्न थाल्यो केटाहरूको। अब ग्रिसको भगवान् जेभोहा भन्ने नेसनल गड थियो ग्रिसको, इन्द्र नै हुन् तर त्यहाँ ग्रिसमा चाहिँ जेभोहा भनिन्छ उहाँलाई। भनेपछि इन्द्रको पूजा हुन्थ्यो त्यहाँ। अब एकजना पुजारीले मस्तमा इन्द्रको कथा सुनाइरहन्, जेभोहा कथा सुनाइरहन्, त्यहाँनिर अब केटाहरू पुग्छन्। फेरि पुजारीजीको पनि के एजेन्डा थियो भने उहाँ यो सिद्ध गर्न चाहिराख्नु भएको थियो कि एलेक्जेन्डरको बुवा चाहिँ भगवान्कै सन्तान हो। कथा के थियो भने ओलम्पिया पहाडमाथि उहाँको मदर उभिराख्नु भएको थियो अरे, एकदमै ब्युटिफुल, एकदमै सुन्दर, कपाल सपाल खोलेर रेडी भएर चिटिक्क परेर त्यो पहाडमाथि घुमिराख्नु भएको थियो, पहाडमाथि हुनुहुन्थ्यो उहाँको आमा। अनि त्यतिखेर चाहिँ इन्द्र चाहिँ माथि उडिरहेको रहेछ। अनि माथिबाट त्यो सुन्दर स्त्रीलाई देखेर लोभित भएछन् इन्द्र है। अनि तल आएर सर्पको रूप धारण गरेर त्यो स्त्रीलाई, त्यो युवतीलाई, एलेक्जेन्डरको आमालाई बेडेछन्। उहाँको कम्मरमा गएर चिप्किएछ, जकडिएछ। अनि उहाँको प्राइभेट पार्ट्सबाट, उहाँको सेक्सुअल अर्गनबाट चाहिँ आफ्नो मुख छिराएर उहाँसँग सम्भोग गर्यो जेभोहाले। अनि यो प्रक्रियाबाट चाहिँ देवताका सन्तान फिलिप पैदा भएका छन्, सामान्य मनुष्य चाहिँ होइनन्। एलेक्जेन्डरको आमा भनेको चाहिँ एलेक्जेन्डरको हजुरआमा। अब केटाहरू चुप लाग्न सकेनन् अनि प्रश्न गर्छन्, ल पण्डितजी एउटा कुरा बताइदिनुहोस्, जो देवताको हजुर यत्रो पूजा गर्ने हामीलाई सिकाइराख्नु भएको, सम्मान गर्ने भन्नुहुन्छ, त्यो देवता कोही अरूको बुढी डाँडामा हिँडिरहेको डुलिरहेको देखेर त्यससँग सम्भोग गर्छ, यो ठिक हो? यस्ता व्यभिचारी स्वर्गबाट झरेर त्यो स्त्रीलाई दूषित बनायो, ठिक गर्यो? यस्ता देवताको पनि पूजा गर्छ कोही? हामी नगर्ने। हाम्रो गुरुले सिकाएका छन् कोही करप्ट मान्छे अगाडि चाहिँ हात जोड्ने होइन। अब देवतै यस्तै छन् भने यसका फलहरू चाहिँ कस्तो हुन्छन्? यस्तै यस्तै केटाहरूको चर्तीकलाले गर्दा चाहिँ अब फैलियो हौवा हल्ला हावा गफ कि सुकरातले चाहिँ अब यो सबलाई बिगाडिदिए, नाश गर्न लाए, समाज बिगार्न लाए सुकरातले। सुकरातलाई फाँसी चढाइदिनु पर्यो, अन्त गरिदिनु पर्यो यो लफडाको। सजिलो मृत्यु चाहिँ दिइँदैन। तिनवटा तरिका छन्, चोइस दियो सुकरातलाई। पहिलो, ओलम्पिया पर्वतमाथि लिएर गएर माथिबाट तल फालिदिने, खसेर मरोस्, समुद्रमा डुबोस्। अर्को, कुनै जल्लादलाई बोलाएर तलवारले उसको शिर छिनालिदिने, टाउको काटिदिने। तेस्रो छ हेमलक, पोइजन, विष, जहर, एक कप पिलाइदिउँ ठाउँको ठाउँमै सकिन्छ। अब सुकरातलाई चाहिँ चोइस दिइयो, अन्तिम इच्छा के छ त बताऊ, कसरी मर्न चाहन्छौ? सुकरातले भने एउटा अझै तरिका छ, भन के तरिका? हामी कहाँ त्यही तिनवटा तरिका चल्छन्, तिमीलाई कुनै नयाँ तरिका थाहा भने बताऊ। अनि सुकरातले भने यो जज जुन छ यसको कुर्सीमा मलाई बसालिदिनुहोस्। कोही ज्ञानी आदमी यदि कोही मूर्खको कुर्सीमा बस्यो भने त्यसको आत्मा नै मर्छ, शरीर त मर्ने नै भयो।
किनभने बिख खुलाएर, घाँटी काटेर, भिरबाट फालेर तिमीले मेरो शरीर त मार्न सकौला, तर आत्मा त मेरो मर्दैन। त जस्तो अज्ञानीको कुर्सीमा बस्नु बाहेक अरू कुनै उपाय छैन मलाई मार्न। किन आत्मालाई मार्नु आवश्यक भयो, शरीरलाई मारेर के काम भयो र? हो, झन् खलबली मच्यो, ओ यो छिटो मार मलाई, किनभने अब यो कुरा झन् फैलियो भने आफ्नो शिष्यहरूलाई यसले सिकायो भने हामीलाई मार्नु छ भने कोही करप्ट व्यक्तिको आसनमा हामीलाई बसाइदेऊ, यो चलाउनै चलाइदिन्छन् सुकरातका शिष्यहरूले। अब सुकरातको एकजना शिष्य हुनुहुन्थ्यो, प्रिय शिष्य, एकदमै प्रिय शिष्य प्लेटो। प्लेटोले अब गुरुलाई हेमलोक पिलाउने कुरा थाहा पाएर दुखी हुनुभयो, रुन थाल्नुभयो। गए गुरुलाई भेट्न, गुरु अगाडि रोइकराई गर्न थाले। अनि के छ त गुरु हजुरको इच्छा, अब के नै गर्नु बाँकी छ र बताउनुहोस्, मैले के गर्न सक्छु अब हजुरको यो अन्तिम क्षणमा? सान्त्वना दिन पुग्नुभएछ। त्यतिखेर सुकरातले चाहिँ एउटा इच्छा प्रकट गर्नुभयो। एक दिन मैले एकजनासँग एउटा कुखुरो उधारो ल्याएको थिएँ पकाएर खानका लागि, त्यो मेरो उधार बाँकी रहेछ, त्यो कुखुरो गएर त्यो व्यक्तिलाई फिर्ता गरिदिए त बाबु, अनि बल्ल शान्तिले मर्न पाउँछु म। अब प्लेटो त आज्ञाकारी शिष्य, उहाँको काम, उहाँको अन्तिम इच्छा पुरा गर्नतिर लाग्नुभयो। तर अन्य शिष्यहरू चाहिँ अलि इनोभेटिभ थिए। उनीहरूले के गरेछन् भने जति हाई अफिसियल, करप्ट अफिसियलहरू छन् सबैलाई घुस दिएर पैसा खुलाएर किनिदिएछन् अनि घोडा जम्मा पारेछन्। अनि सुकरात कहाँमा पुगेर ल अब भाग्नुहोस्, सबलाई किनि पनि सक्यौँ, सब बिकाउ रहेछन्, घोडा पनि किनेर ल्याएछन्, घोडा चढेर भाग्नुहोस् गुरु। हजुरको समस्या यति मात्र भयो कि हजुरले युनानलाई मात्र होइन सम्पूर्ण जगतलाई चाहिँ मोरल बनाउने चेष्टा गर्नुभयो, त्यो चाहिँ यी करप्ट व्यक्तिहरूलाई पचेको छैन। हजुर जस्तो व्यक्तिको जीवन अमूल्य हो गुरु, हजुर बाँच्नै पर्छ। अनि गम्भीर भए सुकरात अनि भन्छन्, शिष्य, सत्य भनेको भाषण दिनको लागि मात्रै, प्रवचन दिनको लागि मात्रै हुँदैन, मोरालिटी भाषण दिनको लागि हुँदैन। I shall live for truth and I shall die for truth. त्यसकारण तिमीले अब जसलाई किन्नु छ किन्यौ, ठिक छ, तर म जानेवाला छैन यहाँबाट, म हेमलोक पिउनेवाला नै छु। अब त्यतिखेर त कोहीले चिनेनन् सुकरातलाई। अब अहिले भन्नाले हालसाल बर्ट्रान्ड रसल एउटा राजनीतिज्ञ पनि हुन् अनि राम्रो लेखक र चिन्तक पनि हुन्। उहाँ भन्नुहुन्छ, humanity died the day when Socrates was crucified. मनुष्यता, इन्सानियत त त्यतिखेरै नै मर्यो जतिखेर सोक्रेटिसलाई, सुकरातलाई बिख दिइयो, जहर दिइयो, विष दिइयो। And now it is the blood of Socrates that still runs in some people who are saving humanity. त्यही सुकरातको रगत चाहिँ थोर बहुत अलिअलि चाहिँ हाम्रो नसाहरूमा पनि दौडिरहेको छ। त्यस कारणले गर्दा मनुष्यता थोरै थोरै भए नि, ह्युम्यानिटी अलिकति भए नि बाँकी छ। नत्र मोरालिटीको पक्षधर व्यक्तिको हत्या भनेको मनुष्यताको हत्या त्यो दिन नै भइसक्यो। आजलाई यति, विस्तृतमा पछि गफ गरौँला, विश्लेषण नै गरौँला सुकरातको कुराहरूको, दर्शनको। दर्शन